फेरि मान्य सदस्यले दलगत होइन, हामी सार्वभौम सांसद त भन्नुहोला। मैले सबै मान्य सदस्यहरूलाई शून्य समय के हो, विशेष समय के हो, आकस्मिक समय के हो भनेर पटक पटक कार्यव्यवस्थामा भनिरहेको छु। त्यस कारणले अब मान्य सदस्यहरू बसेर सदन सभा सञ्चालन गर्न सहयोग गर्नुहोस्। म मान्य सदस्य रमेश मल्ललाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म फेरि एकपटक परिच्छेद 9 नियमावलीको परिच्छेद 9 मा ध्यानाकर्षण गराउँदै सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर छलफलमा सहभागी बन्नुभयो, त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु। तर एउटा गम्भीर विषय के भयो भने अगाडि मान्य वासना थापाले राखिसक्नुभयो, प्रश्नोत्तरको क्रममा यो मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डताका मूलभूत सिद्धान्तहरू हाम्रो संविधानले पनि अपरिवर्तनीय भन्छ। संविधान लचिलो दस्तावेज हो, तर ती कुराहरू अपरिवर्तनीय हो भनेर हामीले भन्ने गरेका छौँ। मुलुकको राष्ट्रिय अखण्डताको विषयमा आँच आउने खालको अभिव्यक्ति सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी एउटा जिम्मेवार व्यक्ति जिम्मेवार सदनको रोस्टमबाट जो कुरा व्यक्त गर्नुभएको छ, यो सामान्य विषय छैन। सम्माननीय सभामुख महोदय, उहाँले इन्फर्मल कुराकानीमा राखेको विषय जस्तो सम्झनु भयो कि जस्तो मलाई लागेको छ। यो कुरा धेरै नै गम्भीर छ। मुलुकका के अरू कुनै मुलुकका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूले मञ्चमा बसेर हामीले फलानु देशको भूमि मिचेका छौँ भन्छन् होला। यो कति गम्भीर विषय छ सम्मान्य सभामुख महोदय। सम्मान्य सभामुख महोदय, पहिलो कुरा त सम्मान्य प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई हामीले संसदको तर्फबाट करेक्सन गर्नै पर्दछ र यो गम्भीर अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइनुपर्छ। सम्मान्य सभामुखज्यू, म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।